जब हामी नेपाल भन्छौँ, दिमागमा के आउँछ? सायद हिमाल, सुन्दर दृश्यहरू। तर नेपाल भनेको यति मात्रै होइन नि। नेपाल भनेको हजारौं वर्ष पुरानो परम्परा, आस्था र संस्कृतिको एउटा जीवन्त संग्रहालय हो। पुस्तौंदेखि चलिआएका यिनै रीतिरिवाजले हाम्रो नेपालीपनलाई साँच्चै विशेष बनाएको छ। ल, आज हाम्रो यही पहिचानको सुन्दरतालाई अझ नजिकबाट निहालौँ न। तर एकछिन है, यो सबै कुरा सुरु गर्नुभन्दा पहिला एउटा प्रश्नमा घोत्लियौँ त। समय त बदलिरहेको छ, यो पक्का हो। तर के यो बदलावको दौडमा हामी कतै आफ्नै परम्परालाई पछाडि छोड्दै त छैनौँ? आज हामी यही प्रश्नको वरिपरि रहेर कुरा गर्नेछौँ। ल, हाम्रो पहिचानको जरा खोज्न सुरु गरौँ। र यो यात्रा कहाँबाट सुरु हुन्छ त? हो, हाम्रो परिवारबाट, जहाँबाट हामीले जीवनको पहिलो पाठ सिक्छौँ, हाम्रो मूल्य मान्यता बन्छ। नेपाली समाजको मुटु नै परिवार हो, होइन त? ठूलाबडालाई आदर गर्नु, आमाबुबाको कुरा मान्नु अनि त्यो संयुक्त परिवारको जुन एउटा न्यानोपन छ, यो नियम मात्रै होइन के, यो त हाम्रो समाजलाई एउटै धागोमा बलियोसँग बाँध्ने आधार हो भनौँ न। अनि यही सामाजिक बन्धनको सबैभन्दा राम्रो उदाहरण के हो थाहा छ? अतिथि देवो भव। यो खालि भन्नको लागि मात्रै भनिएको होइन है, यो त हाम्रो रगतमै छ। घरमा आएको पाहुनालाई भगवान सरह मान्ने चलन, यसले देखाउँछ कि हामी कति मिलनसार छौँ र हाम्रो समुदाय कति गहिरो छ। ल, परिवार र समाजको कुरा त भयो, अब अलिकति हाम्रो आस्थातिर जाउँ। धर्म र संस्कार, यो त हाम्रो जीवनको एउटा यस्तो हिस्सा हो जसले हरेक दिनलाई एउटा अर्थ दिन्छ। नेपालको सबभन्दा ठूलो खुबी नै सायद यही हो। यहाँ हिन्दू र बौद्ध धर्म खोलाका दुई किनार जस्तै सँगसँगै हिँडेका छन्। एकातिर मन्दिरको घन्टी बजिरहेको हुन्छ, अर्कोतिर गुम्बाको शान्त मन्त्र। कस्तो गजबको सङ्गम! हामी एकअर्काको चाडपर्वमा रमाउँछौँ। सायद यही भएर होला हाम्रो यो मेलमिलाप संसारकै लागि एउटा उदाहरण बनेको छ। हाम्रो लागि धर्म भनेको ठुल्ठुला किताबमा मात्रै सीमित छैन। यो त हाम्रो हरेक दिनको जीवनमा छ। बिहान उठेर बाल्ने दियोमा, घरको सानो पूजा कोठामा, मन्दिरको घन्टीमा, यस्तै ससाना कुराहरूले हाम्रो आस्थालाई जिउँदो राखेको छ, हाम्रो परम्परालाई जीवन्त बनाएको छ। हाम्रो संस्कृतिमा जीवनलाई एउटा यात्रा मानिन्छ र यो यात्राको हरेक मोडमा विशेष संस्कारहरू छन्। सोच्नुहोस् त, बच्चाले पहिलो गाँस खाँदा गरिने पास्नी, अनि केटा मान्छेको जीवनको महत्त्वपूर्ण मोड व्रतबन्ध, त्यसपछि दुई परिवारलाई जोड्ने विवाह र अन्त्यमा जीवनको अन्तिम विदाई अन्त्येष्टि। यी सबै संस्कारले हामीलाई हाम्रो संस्कृतिसँग झन्झन गहिरोसँग जोड्दै लैजान्छ। ओके, अब कुरा गरौँ हाम्रो पहिचानको सबैभन्दा रमाइलो र रङ्गीन पाटोको। के होला? हो, हाम्रो चाडपर्व र पहिरन। यिनीहरूले नै त हो हाम्रो एकता र पहिचानलाई सबैको अगाडि देखाउने। हाम्रा चाडपर्वहरू खालि नाचगान र रमाइलोको लागि मात्रै होइनन् नि। हरेक पर्वको पछाडि एउटा गहिरो अर्थ लुकेको छ। दशैंले के भन्छ? परिवारसँगै बस भन्छ। तिहारले प्रकृतिलाई पूजा गर, जनावरलाई माया गर भन्छ। अनि तीज, यो त नारीहरूको आफ्नोपन र अभिव्यक्तिको उत्सव हो। हरेक पर्वको आफ्नै महत्त्व छ। अनि हाम्रो पहिचान त हाम्रो पहिरनले पनि बोल्छ। दोहोरा सुरुवाल र ढाका टोपीमा सजिएको पुरुषको शान, गुन्यु चोलो र साडीमा देखिने नारीको सुन्दरता, सोच्नुहोस् त, यी खालि लगाउने कपडा मात्रै होइनन्, यी त हाम्रो संस्कृतिको जिउँदो जाग्दो चिनारी हुन्। ल, हामीले परम्पराका कति राम्रा राम्रा कुराहरू गर्यौं, तर अब एउटा गम्भीर प्रश्नमा आउँ। अहिलेको जमानामा के हामीले हाम्रो परम्परा र यो आधुनिक जीवनशैली बीचमा तालमेल मिलाउन सकेका छौँ त? यो अहिलेको सबैभन्दा ठूलो चुनौती हो। हो, हामी आधुनिकतालाई नकार्न सक्दैनौँ, यो समयको माग हो। तर एउटा कुरा के बिर्सिनु हुँदैन भने हाम्रो जरा भनेको हाम्रो परम्परा हो। जसरी जरा बिना रुख ढल्छ, ठिक त्यसै गरी परम्परा बिना हाम्रो पहिचान पनि त अधुरो हुन्छ, होइन र? त्यसैले फेरि त्यही प्रश्नमा आइपुग्यौं, के हामीले यी दुई कुरा बीच सन्तुलन मिलाइरहेका छौँ? के हामीले परम्परालाई सम्मान गर्दै आधुनिकतालाई अँगाल्न सकेका छौँ? यो प्रश्न अब हामी सबैले आफैलाई सोध्नै पर्छ। र अन्त्यमा एउटा कुरा सधैँ याद राखौँ, परम्परा जोगाउनु भनेको पुरानो जमानामा फर्केर बस्नु पटक्कै होइन। यो त आफ्नो चिनारी, आफ्नो पहिचान जोगाउनु हो। हाम्रो संस्कृतिलाई जिउँदो राख्नु भनेको भविष्यको लागि, हाम्रो आउने पुस्ताको लागि हाम्रो पहिचानलाई अझ बलियो र समृद्ध बनाउनु।